हाम्रो स्पेसल वर्ल्ड फिजियोथेरापी डे भनेर हामीले मनाउँछौँ होइन। यसमा चाहिँ हामी जेनरली एक दिन चाहिँ हामी अवेरनेस चाहिँ कम्पलसरी सबै फिजियोथेरापिस्टहरू वर्ल्ड वाइड नै अवेरनेस फैलाउँछौँ कि तपाईँको शारीरिक रूपमा हुन सक्ने गाह्रोहरू या प्रब्लम्सहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ या कसरी थाहा पाउने भनेर चाहिँ यो पर्टिकुलर एक दिनको लागि, हुन त यो वर्षभरि नै गर्नुपर्ने कुरो हो, तर एक दिन पनि हामीले समय निकालेर चाहिँ समाजमा चाहिँ यो जनचेतना फैलाउन सक्छौँ भन्ने उद्देश्यले नै हो। तपाईँलाई त हामीलाई मोस्ट अफ the हाम्रो जनता हाम्रो समाजमा के छ भन्दाखेरि हामीलाई के प्रब्लम छ त्यो नै थाहा छैन। त्यो थाहा पाउनुको लागि तपाईँको कम्मर दुखिरहेछ या घाँटी दुखिरहेछ भने कसरी हुनसक्छ होइन, त्यसबाट कसरी बच्ने। मैले आज यहाँनिर सेसन्स लिँदाखेरि चाहिँ यहाँका इम्प्लोइहरूलाई चाहिँ मैले चाहिँ ल यस्तो गर्दाखेरि चाहिँ यो हुनसक्छ भनेपछि उहाँहरू अवेर बस्नु सक्नुहुन्छ। अवेर भएपछि प्रब्लम चाहिँ चाँडो आउँदैन, आउन सक्छ तर ढिलो आउला, तर चाँडै प्रब्लम नआओस्। कम्मर दुख्ने, ढाड दुख्ने, घुँडा दुख्ने यो समस्याहरू यथावत रूपमा नन कम्युनिकेबल डिजिज भनेर भनिन्छ आजको डेटमा। यो चाहिँ भयावह रूपले बढिरहेको छ। कसैले यसलाई हेरेको पनि छैन, कसैलाई मतलब पनि छैन, तर मान्छेलाई चाहिँ यो भइ नै रहेछ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले चाहिँ एक दिन भए पनि समाजमा गएर चाहिँ सबैलाई चाहिँ सम्झाउँ, यस्तो गर्दाखेरि यस्तो बस्न सकिन्छ भन्ने उद्देश्य।
सर, अनि यो बिना औषधिले यो जुन ढाड दुख्नेहरू, यो ढाड दुख्दाखेरि औषधिहरू हामी खान्छौँ, तर यो फिजियोथेरापीहरूले के यो ढाड दुख्ने, कम्मर दुख्नेहरू एकदम ठिक पार्न सकिन्छ त? यो
एकदम ठिक पार्न सकिन्छ सर। किन भन्दाखेरि अब औषधि भनेको कुरो तपाईँले कति बेला औषधि खाने र कति बेला एक्सर्साइज गर्ने भन्ने कुरो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। या तपाईँ जुन कुनै पनि अर्थोपेडिक या डक्टर कहाँ जानुहुन्छ या आफ्नो ढाड दुखाइको बारेमा समस्या जनाउनुहुन्छ, उहाँसँग सोध्नुपर्ने हुन्छ म फिजियोथेरापी गराउँदा चाहिँ कसो होला होइन, मलाई औषधि कम खाउँ बरु म एक्सर्साइज गरौँ भनेर चाहिँ तपाईँहरूलाई जिज्ञासा राख्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अवश्य नै तपाईँको डक्टरले चाहिँ फिजियोथेरापिस्ट गराउनलाई चाहिँ रिकमेन्ड गर्छ।
Oh, thank you, sir. Thank you very much.
Thank you.